बालेन जिन्दाबाद, बालेन जिन्दाबाद, बालेन चाहियो, बालेन चाहियो, भावीको प्रधानमन्त्री बालेन शाह। बालेन जस्तो चाहियो हामीलाई, बालेन चाहियो, ग्रेट बालेन।
बालेन चाहियो।
एकदम चित्त बुझ्ने उहाँले जुन ब्राजिलमा गएर जुन एउटा कार्यक्रममा जुन एउटा भाषण दिनुभयो नि, मेरो मन छोएको छ। आज 3 करोड नेपाली जनताले गौरव गरिरहेछ। हाम्रो इच्छा यही छ, अब हामी बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु। कहिले 84 साल आउँछ भनेर हामी यहाँ दिन गन्दै बसिरहेको छु, पात्रमा हेर्दै क्यालेन्डरमा हेर्दै पल्टाइरहेको छु। यो चाहिँ 84 साल चाँडै आओस् र चुनाव होस् र बालेनले बहुमतले जितोस् र बालेनको बहुमतको सरकार होस्। कोही पनि पार्टीहरू त्यसमा दायाँ बायाँबाट भित्र नप्रवेश होस्, खाली बालेनको पार्टीले जितोस्।
एक कति दामी स्टेटमेन्ट, कति दूरदर्शी रहेछन्।
हेर्नुहोस् त कतिको ट्यालेन्ट, कतिको दिमाग, हेर्नुहोस् त दिमाग हो त बालेन शाह जैसे हो हैन। यस्तो दिमाग, यस्तो यस्तो पार्टी सत्ता ओहदामा बसेका हेर्नुहोस् त, सरकारमा बसेका बालेनको जति पनि दिमाग छ। आज एउटा बालेनको काठमाडौँको मेयरलाई हेर्नुहोस् त, ब्राजिल जस्तो देशले बोलाएर हेर्नुहोस् त कति सम्मान, उसको कुरा सुन्नुको लागि हेर्नुहोस् त ब्राजिलका त्यस्ता वरिष्ठ व्यक्तिहरूले पनि कति ध्यानले सुनेको, बालेनलाई कति मान सम्मान दिएको हेर्नुहोस् त। बालेनको कुराले हेर्नुहोस् त आज 3 करोड नेपालीको शिर ठाडो गरे नि त। आजसम्म पनि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनु सकेको थियो विदेशमा गएर?
अरू
आज प्रधानमन्त्रीको त्यति इज्जत छैन, त्यति बालेनको इज्जत छ भनेपछि हामी कसलाई अब को माथि गर्व गर्ने भन्दा त बालेन शाहको माथि हो। धरतीपुत्र भनेको त अहिले नेपालमा त बालेन शाह देखियो नि त। आज नेपाल भनेर चिन्दाखेरि बालेन शाहको नाम जोडिन्छ। आज यत्रो यत्रो विकास गरे भन्छ ठुल्ठुला पार्टीले, एमाले, काङ्ग्रेस, माओवादी सबै मैले गरेको अरे, मेरो कार्यकालमा भएको अरे। खोइ त नेपालबाट नेपाली जनताहरू बेरोजगारबाट खाडी मुलुकमा जानुपर्ने अवस्था भयो। भुटानी शरणार्थी बनाएर बेचबिखनमा यी ठुला ठुला सत्तामा बसेका, पावरमा बसेका नेताहरूले गर्यो। आज सुन तस्करहरू, भ्रष्टाचार होइन, दिनदारे अपहरण, बलात्कार, हत्या, लुटमार, डन माफियालाई समर्थन दिने यी पार्टीहरू होइन। त्यस कारण त हाम्रो देश गरिब भयो।
तर जेल हाल्छन् भन्छन् बालेन शाहलाई। बालेन शाह एकातिर राम्रो गर्दैछन्, विश्वमा चिनाए, ब्राजिल पुगेर पनि नेपालमा पनि एउटा धरतीपुत्र जन्मेको रहेछ, विश्वलाई सल्लाह दिएर आयो एउटा अविकसित मुलुकको मेयरले, होइन त तिमीहरू पनि सिक, राष्ट्र मात्रै विकास छ भनेर हुँदैन, जनताको समस्या पनि बुझ, सिटी मात्रै विकास भएन, दूरदराज पनि विकास भनेर सिकाएर आउने मेयरलाई नेपालका नेताहरू जेल हाल्छु भन्छन्, कराब झ्यापार्छु भन्छन्।
हजुर,
फेरि
यिनीहरूको औकात हैसियत यहीमा छ क्या। राम्रो गर्ने काममा व्यक्तिलाई चाहिँ क्र्याप झ्याप बनाएर जेलमा हाल्छु भन्ने मात्रै यसको सोचले गर्दाखेरि आज नेपाल कङ्गाल भएन त। आज भ्रष्टाचार देश भनेर कसले चिनाएको? यो ठुल्ठुला शीर्षकका नेता, 3 दलका नेताले चिनाएको होइन त? के बालेन चिनाएको? आज बालेन माथि सबै 3 करोड नेपाली जनताले गर्व गर्छ। आज नेपाली जनताले मात्रै होइन, विदेशीले पनि गर्व गरिरहेछ। कुन पार्टीको कुन सरकारको तागत छ बालेनलाई जेल हाल्ने?
बालेन शाह
ल कसको पार्टीको तागत छ, कुन सरकारले राख्छ? ल कोही अगाडि आउनु सक्छ?
एमालेका नेताहरू त खुलेरै लागेका छन्, महेश बस्नेतहरू, सूर्य थापाहरू, योगेश भट्टराईहरू।
ल छोरो मात्रै देखाओस् न। होइन, ए बिचरा महेश बस्नेतको नामै नलिनुहोस्। महेश बस्नेत त रद्दी भइसक्यो, रद्दी, एउटा जोकर फाल्टु भइसक्यो। आज आफ्नै इज्जत बचाउनुको लागि लुकी लुकी भाग्नुपर्ने अवस्था छ भने महेश बस्नेतको हालत देख्नु भएन।
कहाँ भाग्नुहुन्छ? महेश बस्नेत गर्वका साथ बालेन विरुद्ध लाखौँ मान्छे उतार्छु भन्छन्, सामाजिक सञ्जालमा हाई छन् त पछिल्लो समय।
कुकुर सडकमा भुगिरहेको छ, हात्ती एक सुरले हिँडिरहेको छ। आज हेर्नुहोस्, कुकुरले भुकेर हात्तीलाई केही इफेक्ट पर्छ? त्यस्ता भुस्या कुकुरले भुक्दा भुकिरहेको छ, तर त्यो भुक्ने कुकुरको अवस्था हेर्नुहोस् न। होइन, के चिनीकाजी महर्जन मात्रै नेवार हो, नेवार समुदाय हो? के हामी नेवारै होइन? के आज यत्रो मान सम्मान दिएको के चिनीकाजीले दिएको हो? कहिले बालेनको विषयमा तारिफ गरेको छ, राम्रो काम गरेको भनेर?
तर बालेन शाह जानी
आज एउटा वडा अध्यक्षले मेयर जस्तालाई च्यालेन्ज गर्ने कहाँ अधिकार दियो, कसले दियो? त्यति हैसियत छ, त्यति औकात छ? एउटा विकास काम गर्दै जाँदाखेरि आज बालेनलाई कसको आडमा उसले चेतावनी दिइरहेछ, च्यालेन्ज गरिरहेछ भने पार्टी अन्तर्गत एमालेको सपोर्टले गरेर हो कि होइन?
एमाले सपोर्ट गर्यो वडा अध्यक्षलाई।
अनि त्यसबाट त भुकिरहेछ नि, नै त त्यसको औकात छ, हैसियत छ बालेनको अगाडि सिधा उभिनु पनि।
होइन
बालेन यत्रो राम्रो काम गरिरहेछ। आज काठमाडौँको जनताले मात्रै होइन कि आज नेपालभरिका जनताले, देश विदेशको जनताले चाहिँ बालेन शाहलाई चाहिँ एउटा मान सम्मान दिइरहेछ भने के त्यो चिनीकाजी महर्जनले पनि नेपाली जनताको माग अनुसारले उसले त सम्मान दिनुपर्छ नि त। के आज पार्टीको लागि बचाउनुको लागि, पार्टीलाई अगाडि बढाउनुको लागि, पार्टीको निर्देशनमा चल्नुको लागि के देशै तबाह गरिदिने?
तर बालेन, यहाँ सुन्नुहोस् न, बालेन शाह अराजक भएर देशको कानुन मानेनन् रे, सरकारले भनेको पनि मानेनन् रे नि त। कबाडी व्यवसायीहरूले पनि त्यही आरोप लगाएका छन्।
जसै गरी पनि बालेन शाहलाई नछोड्ने रणनीति अपनाइसक्यो अब।
होइन, कवाडी व्यवसायको हक अधिकार छ र काठमाडौँमा? के कवाडी व्यवसाय के पुर्खौँदेखि लिएर कवाडी व्यवसाय गर्दै आएको हो त? तपाईँले देखेको पनि थिएन होला, सुनेको पनि थिएन हामीले कि काठमाडौँ राजधानीमा पनि कवाडी व्यवसाय छ भनेर। अहिले हेर्नुहोस् त, यो कार्यकालमा 4-5 वर्षको भित्र, 10 वर्षको भित्र कार्यकालमा हेर्नुहोस् त नेताले कति भ्रष्टाचार गरेर छ। कवाडी जस्ता व्यक्तिलाई आफ्नो स्वार्थ पुरा गर्नुको लागि, आफ्नो पार्टी परिचालन सञ्चालन गर्नुको लागि कवाडीलाई पनि राजधानीमा फोहोर डुङ्गुर बनाएर राखेको रहेछ। होइन, राजधानी भनेको के हो? काठमाडौँ भनेको के हो? विश्व सम्पदामा पर्ने चिज हो राजधानी, कुनै बस्ती होइन, कुनै सहर होइन। आज काठमाडौँ जस्तै विश्व सम्पदामा पर्ने नेपालको एउटा महत्त्वपूर्ण मन्दिर, मठ मन्दिर हो, कुनै विश्वमा पनि छैन।
मन्दिरहरूको सहर।
आज नेपालको नाम इज्जत कसरी बढेको छ भन्दा यही काठमाडौँ विश्व सम्पदामा परेको हुनाले आज बालेनले त्यसलाई समर्थन गर्दाखेरि आज यो चिनी काजी महर्जन जस्ता यस्ता वडा अध्यक्षले यसरी आफ्नै कल्चरहरू, आफ्नै इतिहासहरू होइन, विश्व सम्पदामा परेका त्यस्ता मठ मन्दिरलाई त ध्वस्त गर्नेतिर लाग्ने कस्तो छी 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 के बुद्धि भएको चिनी काजी महर्जन आफूलाई नेवार समुदायको व्यक्ति भन्छ।
तर बालेन
आज तराईको व्यक्तिले बालेन शाहले त्यसलाई जोगाड गर्नुको लागि जी जान लगाएर खटिरहेछ, त्यसको लागि साथ सपोर्ट दिनु पर्दैन। हेर्नुहोस् त, त्यस्तो सम्पदा जोगाउने बालेन शाहको साथ सपोर्ट नगरिकन हेर्नुहोस् विरोध गरेर पार्टीलाई बचाउनेतिर लागिरहेछ।
बालेन शाह यहाँ सुन्नुहोस् न, नेपालमा त हिरै थिए, ब्राजिल पुगेर विश्वकै हिरो भयो होइन, कसरी लिनु भएको छ?
के पार्टीले देश चलाएको हो र यो? गौरवले हामी भन्न सक्छौँ बालेन जस्तो चाहियो हामीलाई, बालेन चाहियो, ग्रेट बालेन, एकदम चित्त बुझ्ने।
बालेन चाहियो।
उहाँले जुन ब्राजिलमा गएर जुन एउटा कार्यक्रममा जुन एउटा भाषण दिनुभयो नि, मेरो मन छोएको छ। आज 3 करोड नेपाली जनताले गौरव गरिरहेछ, बालेन जिन्दाबाद, बालेन जिन्दाबाद, बालेन चाहियो, बालेन चाहियो, भावीको प्रधानमन्त्री बालेन शाह भनेर
महानगरको मात्रै होइन, देशको प्रधानमन्त्री हुनु पर्यो, अब महानगर मात्रै हाँक्नु भएन भन्ने कुरा छ यहाँ जनताहरूको, स्वीकार्नुहुन्छ?
जन एकदम स्वीकार्छु। म त अस्तिदेखि नै आतुर छु। हाम्रो अब बालेन भनेको त देशको प्रधानमन्त्रीमा हामी देख्न चाहन्छु, हाम्रो इच्छा यही छ। अब हामी बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु। कहिले 84 साल आउँछ भनेर हामी यहाँ दिन गन्दै बसिरहेको छु, पात्रमा हेर्दै, क्यालेन्डरमा हेर्दै पल्टाइरहेको छु। यो चाहिँ 84 साल चाँडै आओस् र चुनाव होस् र बालेनले बहुमतले जितोस् र बालेनको बहुमतको सरकार होस्। कोही पनि पार्टीहरू त्यसमा दायाँ बायाँबाट भित्र नप्रवेश होस्, खालि बालेनको पार्टीले जितोस् भन्ने यो चाहन्छु।
एकल दुई तिहाई, एकल दुई तिहाई ल्याएको हेर्ने चाहना।
2/3।
ऊ तपाईँको ब्राजिलमा पुगेर त्यो महानगरीय नीति बैठकमा जुन विश्वका महानगरका मेयरहरू थिए नि, तिनलाई त चकमा दिए, ओझेलमा पारे है बालेन शाहले।
हजुर हजुर, हेर्नुहोस् त कतिको ट्यालेन्ट, कतिको दिमाग, हेर्नुहोस् त दिमाग हो त बालेन शाह जैसे हो हैन।
कति दामी स्टेटमेन्ट, कति दूरदर्शी रहेछन्।
यस्तो दिमाग, यस्तो यस्तो पार्टी सत्ता ओहदामा बसेका हेर्नुहोस् त, सरकारमा बसेका बालेनको जति पनि दिमाग छ। आज एउटा बालेनको काठमाडौँको मेयरलाई हेर्नुहोस् त, ब्राजिल जस्तो देशले बोलाएर हेर्नुहोस् त कति सम्मान, उसको कुरा सुन्नुको लागि हेर्नुहोस् त ब्राजिलका त्यस्ता वरिष्ठ व्यक्तिहरूले पनि कति ध्यानले सुनेको, बालेनलाई कति मान सम्मान दिएको हेर्नुहोस् त। बालेनको कुराले हेर्नुहोस् त आज 3 करोड नेपालीको शिर ठाडो गरेर नि त। आजसम्म नि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनु सकेको थियो विदेशमा गएर?
अरू नेताहरू गयो भने त हामी गरिबीमा छौँ, दुखी छौँ, हामीलाई सहयोग गर्नु पर्यो भन्थे, तर बालेन शाहले त अरू देशलाई सुझाव दिए, तिमीहरूको देश पनि विकास गर भने।
अनि हाम्रो नेताहरू प्रधानमन्त्रीको त एजेन्डै छैन, यो विकास कसरी गर्ने हो भने त यो एजेन्डा सोचै छैन। जस्तै एउटा बालेनले 2 वर्षमा हेर्नुहोस् त काठमाडौँलाई परिवर्तन गरेर हेर्नुहोस् त स्वर्ग काठमाडौँ बनाइदियो। आज यही काठमाडौँको विकास देखेर आज अमेरिका जस्ता बेलायत जस्ता विकसित देशले त बालेनलाई बोलाउँछ नि। किन बालेन त सरकार होइन नि त, मन्त्री प्रधानमन्त्री होइन नि त। हाम्रो प्रधानमन्त्री र मन्त्री छ नि, ठुल्ठुला शीर्ष नेताहरू छ नि त, 3 पार्टीका ठुल्ठुला नेताहरूले नै देश आलो पालो चलाइरहेको। आज प्रधानमन्त्रीको त्यति इज्जत छैन, त्यति बालेनको इज्जत छ भनेपछि हामी कसलाई अब को माथि गर्व गर्ने भन्दा त बालेन शाहको माथि हो।
होइन, उनले भने त्यो उनको स्टेटमेन्ट त्यहाँ भनाइ अहिले सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेछ, धेरैले रुचाएका पनि छन्। नेपालमा ल्यान्डलेस होमलेस कमै छ, धेर छैन भने हो।
सही हो नि। हेर्नुहोस् त,
यो बसाइसराई माइग्रेसनको समस्या मात्रै हो, यो समस्या विश्वमा छ भनिदिए।
सही हो, 100% भन्नुभयो नि, किनभने उहाँले त अनुभव गरेको छ, उहाँले त यस्तो विषयमा त डिग्री पास गर्नुभएको छ। त्यस कारणले त अहिले बेलायतमा जुन उहाँले भाषणमा दिँदै गर्दाखेरि उहाँले भन्नुभयो नि, सहर सिटीलाई मात्रै डेभलप गरेर देश चाहिँ विकासमा लाग्दैन, किनभने गाउँलाई पनि डेभलप गर्नुपर्छ। गाउँमा बसाइ सराईलाई पनि रोक्नु सक्ने क्यापेसिटी सरकारमा हुनु पऱ्यो नि त। एउटा सहर सिटी मात्रै डेभलप भएर चाहिँ देश विकास हुन्छ भनेर चाहिँ यो सोच्ने गलत हो भनेर त दिल खोलेर भनिदिँदाखेरि त्यहाँका बेलायतका त्यस्ता व्यक्तिहरू, मान्य ब्राजिलका व्यक्तिहरू हेर्नुहोस् त, मान्य विश्वका व्यक्तिहरूले हेर्नुहोस् त कसरी ध्यान दिएर हेऱ्यो, कति गर्व गर्यो, बापरे यतिका नलेज, यतिको टेक्नोलोजी दिमाग भएको एउटा मेयर जस्तै बालेन शाहले हेर्नुहोस् त यत्रो ठुलो कुरा गरिदियो, सबै अचम्म भइरहेछ नि।
ब्राजिलमा होइन, विश्वका व्यक्तिहरू थिए, मेयरहरू थिए। यो त नेपालको मात्रै समस्या होइन, जो जो उपस्थित छन् तिमीहरू सबैको समस्या हो भन्ने लक्षित गरे, सबैको समस्या हो अरे, नेपालको मात्रै होइन।
विश्वको समस्या छ हेर्नुहोस् त, सबैको हो नि। आज विकसित देशमा पनि गरिबी देश छ, अहिले पनि त्यहाँ त्यो देशमा विकास छैन गाउँघरमा होइन, त्यहाँका जनताहरू पीडित छ। जस्तै अब त नेपालमा त अब राजधानीमै पीडित छन् नेपाली जनताहरू भने त गाउँमा त अब लाचारै छ नि। अब गाउँमा हेर्नुहोस् न, गाउँबाट छोडेर अब खाडी मुलुकमा जानुपर्ने अवस्था भयो, त्यो गाउँका जनता गाउँमै टिकाएर सरकारले टिकाएर राख्ने क्यापेसिटी भएको भए आज हाम्रो एउटा धर्म कर्म कल्चरहरू कति जोगिन्थ्यो होला नि त। आज त सबै मासिँदै जाने अवस्था त बालेनले देख्यो नि त।
होइन त
त्यसलाई रोक्नका लागि चाहिँ आवाज उठाउने त एउटै बालेन रहेछ नि त।
बालेनको त्यो अभिव्यक्तिले मैले चाइनाको पुरानो एउटा न्युजको स्मरण गरेँ क्या।
हजुर हजुर हजुर,
देश विकास छ, दुनियाँमा टप 10 भित्रै छ भन्दैमा जनताको जनस्तर दुर्गम गाउँ विकास हुँदो रहन्छ। जसै कि चाइनामा पनि एउटा आइफोन लिनको निम्ति, ल्यापटप लिनको निम्ति किडनी बेचेको न्युज सम्झना भयो मलाई।
हेर्नुहोस् त, अब त्यस्तो विकसित देशमा 100% सही भन्नुभएको छ हो।
सही बोलेछन् बालेनले भने जस्तो लाग्यो।
यो त अब बालेनसँग त ट्रेनिङ लिनुपर्छ हाम्रो मन्त्रीहरूले, प्रधानमन्त्री जस्तोले बालेनसँग त शिक्षा लिनुपर्ने अवस्था आइसक्यो। अहिलेको नेताहरू त सबै फेल, सबै फेल, बालेन मात्रै पास छ।
बालेन पास।
अहिले प्रत्येक नाबालकदेखि लिएर वृद्धा वृद्धि 80-90 वर्षका आमा बुवाले बालेनको नाम लिइरहेछ। आज यी भ्रष्टाचार नेताहरूको नाम लिन्छ, नाम लिन पनि हामीलाई घिन लाग्छ क्या।
तर विश्वले
अहिले त अब नेताहरूको नामै लिनु मन लाग्दैन, घिन लाग्छ।
तपाईँलाई घिन लाग्छ, तर विश्वले बालेन शाहलाई चिन्यो, नेपालका नेताहरूले किन चिनेनन्, किन घेराबन्दीमा पारिरहेछन् पछिल्लो समय?
आज हेर्नुहोस् न, विश्व नेपाललाई चिनाउने त बालेन छोरा जन्मेको रहेछ नि त नेपालमा पनि। धरतीपुत्र भनेको त अहिले त नेपालमा त बालेन शाह देखियो नि त। आज नेपाल भनेर चिन्दाखेरि बालेन शाहको नाम जोडिन्छ। आज यत्रो यत्रो विकास गरे भन्छ ठुल्ठुला पार्टीले, एमाले, काङ्ग्रेस, माओवादी सबै मैले गरेको अरे, मेरो कार्यकालमा भएको अरे। खोइ त नेपालबाट नेपाली जनताहरू बेरोजगारबाट खाडी मुलुकमा जानुपर्ने अवस्था भयो। भुटानी शरणार्थी बनाएर बेचबिखनमा यी ठुला ठुला सत्तामा बसेका, पावरमा बसेका नेताहरूले गर्यो। आज सुन तस्करहरू, भ्रष्टाचार होइन, दिनदारे अपहरण, बलात्कार, हत्या, लुटमार, डन माफियालाई समर्थन दिने यी पार्टीहरू होइन। त्यस कारण त हाम्रो देश गरिब भयो।
तर जेल हाल्छन् भन्छन् बालेन शाहलाई। बालेन शाह एकातिर राम्रो गर्दैछन्, विश्वमा चिनाए, ब्राजिल पुगेर पनि नेपालमा पनि एउटा धरतीपुत्र जन्मेको रहेछ, विश्वलाई सल्लाह दिएर आयो एउटा अविकसित मुलुकको मेयरले, होइन त तिमीहरू पनि सिक, राष्ट्र मात्रै विकास छ भनेर हुँदैन, जनताको समस्या पनि बुझ।
हजुर,
सिटी मात्रै विकास भएन, दूरदराज पनि विकास भनेर सिकाएर आउने मेयरलाई नेपालका नेताहरू जेल हाल्छु भन्छन्, कराब झ्यापार्छु भन्छन्। फेरि
यिनीहरूको औकात हैसियत यहीमा छ क्या। राम्रो गर्ने काममा व्यक्तिलाई चाहिँ क्र्याप झ्याप बनाएर जेलमा हाल्छु भन्ने मात्रै यसको सोचले गर्दाखेरि आज नेपाल कङ्गाल भएन त। आज भ्रष्टाचार देश भनेर कसले चिनाएको? यो ठुल्ठुला शीर्षकका नेता, तीन दलका नेताले चिनाएको होइन त? के बालेन चिनाएको? आज बालेन माथि सबै 3 करोड नेपाली जनताले गर्व गर्छ। आज नेपाली जनताले मात्रै होइन, विदेशीले पनि गर्व गरिरहेछ। धरतीपुत्र जस्तो व्यक्ति त बालेन जस्तो हुनु पर्यो। आज एउटा सानो देशको एउटा बालेन शाह हेर्नुहोस् त, वर्ल्डमा अहिले विश्वमा अहिले प्रचार प्रसार भइरहेछ। बालेनको नामसँगै अहिले नेपालको नाम पनि आज प्रत्येक विश्व विदेशीहरूले लिइरहेछ। भनेपछि यस्तो महान कार्य गर्ने को रहेछ भन्दाखेरि बालेन शाह। त्यो बालेन शाहलाई हेर्नुहोस् त, आफ्नै नेपालमा भएका सरकार सत्तामा पावरमा रहेका तीन दलका शीर्ष नेताले हेर्नुहोस् त कति पतन गर्नुको लागि, कति ध्वस्त गर्नुको लागि हेर्नुहोस् त कति चलखेल गरिरहेछ। तर यो एउटा कुरा बिर्सिरहेछ क्या, जनता कसको साथ छ? बालेनको साथ छ नि त।
जनता बालेनको साथमा छ।
बालेनको साथ छ।
बालेनलाई छोरो हेर्नुहोस् त के गर्दो रहेछ यो देशमा, के हुँदो रहेछ हेर्नु, बालेनलाई छोरो हेर्नुहोस् त, जेल हाल्ने त यिनीहरूले सपना नदेखे पनि हुन्छ।
तर जनता बालेनको साथमा, जनता यहाँ सुन्नु न, यी दलका नेताहरू के भन्छन् भने बालेनको साथमा जनता छैन, साइबर स्यालहरू छ, सामाजिक सञ्जालमा कमेन्ट मात्रै गरिरहेछन्, जनता भनेको त हाम्रो हो भनेर पेवा भने चाहिँ गर्छन् जनतालाई केपी ओलीहरू, प्रचण्डहरू।
लास्टसम्म पचाएर कुरा गर्ने यी शीर्ष नेताहरूलाई बाहेक अरू कसैलाई आउँछ? बालेन त शेर हो, बाघ हो। बालेन एकचोटि निस्किँदाखेरि सडकमा निकाल्दाखेरि त्यहाँ जनताहरूको हेर्नुहोस् त कति भिडभाड हुन्छ। कुनै पनि नेता प्रधानमन्त्री हिँड्दाखेरि नि एउटा जनता पनि आउँदैन, त्यही भुस्या कुकुरहरू मात्रै आसेपासेहरू जान्छ। तर बालेन हेर्नुहोस् त, बच्चादेखि लिएर वृद्धासम्म हैन नेपाली जनताहरू उसलाई हेर्नुको लागि मात्रै, उसलाई छुनुको लागि कति आतुर छ। आज बालेनको क्रेज हेर्नुहोस्, यी प्रधानमन्त्रीको क्रेज हेर्नुहोस्, जमिन आसमान फरक छ। आज त बालेनलाई प्रधानमन्त्री भन्छ विदेशीहरूले पनि, आज नेपाली जनताले पनि प्रधानमन्त्री को भन्दाखेरि बालेन शाह भनेर मनमा बसाइसकेको छ। आज हाम्रो प्रधानमन्त्री हेर्नुहोस्, माओवादीको प्रधानमन्त्री,
कहाँ शेर भन्नुहुन्छ तपाईँ? झिँगा अरे बालेन शाह झिँगा भन्छन् त नेताहरू, केपी ओलीले झिँगा हो भनिसके।
त्यस्ता अपराधीहरूले भैँसी आफूलाई भन्ने, भैँसी भनेर चिनाउने यस्ता शीर्ष नेताहरू भैँसी भन्ने आफूलाई दर्जा भैँसी दिनेले अनि त्यो अरूको नाम त याद हुन्छ र? राम्रोको मान्छेको नाम याद हुन्छ त? भैँसी जनावर जस्तै व्यक्ति सत्ता ओहदामा बसेर देशलाई भैँसी बनाइदिइसक्यो नेपाललाई। हेर्नुहोस् त, आज कोही नेपाली जनताहरू चेनको साथ लिएर बाँच्नु सकेको छ? आज प्रत्येक नेपाली जनताको घर दैलोमा हेर्नुहोस् त, एक छ खानुलाई गाह्रो छ, उसको बालबच्चाको भविष्य कसरी बनाउँछ? आज पढे लेखेर भाइ बहिनीहरू डिप्रेसनको शिकार भइरहेछ, दिनदारे अपहरण बलात्कार भइरहेछ। आज कानुन सरकार राज्य कहाँ छ हेर्नुहोस् त, मुदर्शी बनिरहेछ। त्यत्रो उद्योग कल कारखाना बन्द हुँदा पनि हेर्नुहोस् त, सरकारले एक शब्द बोलेको छ।
खै त बालेन शाहको विरुद्धमा सडकमा नारा लागिरहेछ त पछिल्लो समय, सुन्नु भएको छैन?
ती सबै पार्टीका झोले चम्चेहरू हो। अब त्यसको दिन अन्त्य हुन आइसक्यो। अब धैर्य गर्नुहोस्, 2084 सालमा पर्खिनुहोस्। यस्ता बालेनको विरोधी गर्ने झोले चम्टेहरू छ नि पार्टीका यी छाउराहरू, यिनीहरूको पनि अब उठीबास हुने दिन आइसक्यो। अब केही दिनको त कुरा हो। अब 81 साल भयो, 82 83 84 सालमा त बालेन आउँछ, त्यसपछि त विरोध गर्ने त कोही हुँदैन।
तर बालेनलाई घेर 84सम्म पुग्नै नदिने रणनीतिमा छन् नि त, कामै गर्न नदिने, सकभर जेलै हाल्ने रणनीतिमा छन् अरे भनेपछि कसरी मिसन 84 फर्किने बालेन शाहले?
होइन, कुन पार्टीको कुन सरकारको तागत छ बालेनलाई जेल हाल्ने? ल, कसको पार्टीको तागत छ, कुन सरकारले राख्छ? ल, कोही अगाडि आउनु सक्छ?
एमालेका नेताहरू त खुलेरै लागेका छन्, महेश बस्नेतहरू, सूर्य थापाहरू, योगेश भट्टराईहरू।
ल छोरो मात्रै देखाओस् न। होइन, ए बिचरा महेश बस्नेतको नामै नलिनुहोस्। महेश बस्नेत त रद्दी भइसक्यो, रद्दी, एउटा जोकर फाल्टु भइसक्यो। आज आफ्नै इज्जत बचाउनुको लागि लुकी लुकी भाग्नुपर्ने अवस्था छ भने महेश बस्नेतको हालत देख्नु भएन?
कहाँ भाग्नुहुन्छ? महेश बस्नेत गर्वका साथ बालेन विरुद्ध लाखौँ मान्छे उतार्छु भन्छन्, सामाजिक सञ्जालमा हाई छन् त पछिल्लो समय।
कुकुर सडकमा भुगिरहेको छ, हात्ती एक सुरले हिँडिरहेको छ। आज हेर्नुहोस्, कुकुरले भुकेर हात्तीलाई केही इफेक्ट पर्छ? त्यस्ता भुस्या कुकुरले भुक्छ, भुकिरहेको छ, तर त्यो भुक्ने कुकुरको अवस्था हेर्नुहोस् न।
कुकुरसँग चाहिँ तुलना नगर्नुहोस् न, उनीहरू असभ्य भए भन्दैमा तपाईँ असभ्य नबन्नु क्या।
होइन, मैले को त्यो बालेनलाई भुक्ने, बालेनलाई नष्ट गर्ने त कुकुर सरा हो नि त, नाम किन लिने?
को कुकुर हुनु खुलाइदिनुहोस् ल, आज को को हो कुकुर खुलाइदिनुहोस्।
भुस्या कुकुर हो नि। यस्तो यस्ताको व्यक्तिको नाम पनि लिनु हुँदैन, बट यस्तो व्यक्तिको नाम लिनु हुँदैन हामी, किनभने बालेनको जुन विकास गर्ने बालेन जस्ता व्यक्तिको विरोधी गर्छ भने त्यो देश विरोधी हो, विकास विरोधी हो।
बालेन शाहलाई न्यु रोडबाटै असफल बनाउन घेराबन्दी सुरु गरे हेर्नु भएको छैन?
कसको तागत छ? त्यो दुई चारजना पार्टीका भरोटे आएर ब्यानर लिएर बस्दैमा हुन्छ के? नेवार समुदायले आज बालेनलाई कुन तहमा लागेको छ हेर्नुहोस् त। जति कि राष्ट्रपति प्रधानमन्त्रीलाई पनि इज्जत दिएको छैन, त्यति बालेनलाई दिएको छ। ल बालेनलाई कसैले हात लगाएर देखाओस् त।
देख्नु भएन? फुटपाथ बढाउन खोज्छन्, आएर टालिन्छ, रेलिङ काट्छन्, त्यहाँ लगाएका बिरुवा त काटिसके भनेपछि सुन्दर महानगर त कतातिर जाँदैछ अब?
त्यही त सत्ता पावरमा बसेर धाक जमाउनेहरू बालेन नभएको अवस्थामा हेर्नुहोस् त, चोर जस्तै गरेर वहाँनिर बारसार काटेर रुख बिरुवा उठा काटेर निकालेर फ्याँक्यो। अहिले बालेन आउनुभएको छ नि, ल बालेनको अगाडि गरेर देखाओस् त। ल कोही सरकारको यस्ता पार्टीहरूको आँट छ? त्यो अहिले नोक्सान कसको भयो? जनताको पैसा होइन, जनताको राजस्वबाट उठाएर त्यो काम भएको होइन? के यो ठुला पार्टीका शीर्षक नेताहरूको सम्पत्ति ल्याएर बनाएको हो र राखेको हो? बालेनले के आफ्नो लागि गरेको हो? त्यहाँ जनता, न्यु रोडको जनताहरू, काठमाडौँको जनताको माग अनुसारले त्यो विकासको काम गर्दै गएको हो नि त। के बालेनले आफ्नो मनमर्जीले काम गरेको हो त?
वडा
अहिले बालेनलाई कस्तो लाछना लाग्छ?
वडा त
न्यु रोडको जनताको विपरीत काम गर्यो। अरे विपरीत काम गरेको भए त एक वर्षमा 6 महिनामै ऊ मेयर पद छोडेर अन्त गइसक्थ्यो। तर जनता, काठमाडौँको जनताले साथ दिएर न आज 2 वर्ष के 4-5 वर्ष पनि टिक्ने क्यापेसिटी भएको छ नि त।
तर वडा अध्यक्ष भन्दैछन् नि त, जनताको चाहना अनुसारै रेलिङ काटे, बिरुवाहरू उखाले भन्दैछन् त वडा अध्यक्ष।
यी पार्टीका चिनीकाजी महर्जनको कुरा सुन्नुहुन्छ, त्यसले त जे पाए त्यही बोलिदिन्छ, किनभने त्यसलाई त पार्टीले परिचालन गरेछ नि त, एमाले परिचालन गरिरहेछ नि त। यसरी बुझ्नुहोस् न, आज स्वतन्त्र भएको भए आज त्यो कुरा गर्थ्यो होला चिनीकाजीले। आज स्वतन्त्रबाट वडा अध्यक्ष जितेको भए नि बालेनको तारिफ गर्थ्यो यसरी चिनीकाजी महर्जनले। आज पार्टीको गुलाम बनेर बसिरहेछ र चम्चादारी गरिरहेछ। के त्यत्रो विकास गरेको चिनीकाजी महर्जनलाई थिएन? के चिनीकाजी महर्जन मात्रै नेवार हो, नेवार समुदाय हो? के हामी नेवारी होइन? के आज यत्रो मान सम्मान दिएको के चिनीकाजीले दिएको हो? कहिले बालेनको विषयमा तारिफ गरेको छ, राम्रो काम गरेको भनेर?
तर बालेन शाह जाने
आज एउटा वडा अध्यक्षले मेयर जस्तालाई च्यालेन्ज गर्ने कहाँ अधिकार दियो, कसले दियो? त्यति हैसियत छ, त्यति औकात छ? एउटा विकास काम गर्दै जाँदाखेरि आज बालेनलाई कसको आडमा उसले चेतावनी दिइरहेछ, च्यालेन्ज गरिरहेछ भने पार्टी अन्तर्गत एमालेको सपोर्टले गरेर हो कि होइन?
एमाले सपोर्ट गर्यो वडा अध्यक्षलाई।
अनि त्यसबाट त भुगिरहेछ नि, नै त त्यसको औकात छ, हैसियत छ बालेनको अगाडि ऊ सिधा उभिनु पनि।
होइन
बालेन यत्रो राम्रो काम गरिरहेछ। आज काठमाडौँको जनताले मात्रै होइन कि आज नेपालभरिका जनताले, देश विदेशको जनताले बालेन शाहलाई चाहिँ एउटा मान सम्मान दिइरहेछ भने के त्यो चिनीकाजी महर्जनले पनि नेपाली जनताको माग अनुसारले उसले त सम्मान दिनुपर्छ नि त। के आज पार्टीको लागि बचाउनुको लागि, पार्टीलाई अगाडि बढाउनुको लागि, पार्टीको निर्देशनमा चल्नुको लागि के देशै तबाह गरिदिने?
तर बालेन, यहाँ सुन्नुहोस् न, बालेन शाह अराजक भएर देशको कानुन मानेनन् रे, सरकारले भनेको पनि मानेनन् रे नि त। कबाडी व्यवसायीहरूले पनि त्यही आरोप लगाएका छन्। जसै गरी पनि बालेन शाहलाई नछोड्ने रणनीति अपनाइसक्यो अब।
होइन, कवाडी व्यवसायको हक अधिकार छ र काठमाडौँमा? के कवाडी व्यवसाय के पुर्खौदेखि लिएर कवाडी व्यवसाय गर्दै आएको हो त? तपाईँले देखेको पनि थिएन होला, सुनेको पनि थिएन हामीले कि काठमाडौँ राजधानीमा पनि कवाडी व्यवसाय छ भनेर। अहिले हेर्नुहोस् त, यो कार्यकालमा 4-5 वर्षको भित्र, 10 वर्षको भित्र कार्यकालमा हेर्नुहोस् त नेताले कति भ्रष्टाचार गरेर छ। कवाडी जस्ता व्यक्तिलाई आफ्नो स्वार्थ पुरा गर्नुको लागि, आफ्नो पार्टी परिचालन सञ्चालन गर्नुको लागि कवाडीलाई पनि राजधानीमा फोहोर डुङ्गुर बनाएर राखेको रहेछ। होइन, राजधानी भनेको के हो? काठमाडौँ भनेको के हो? विश्व सम्पदामा पर्ने चिज हो राजधानी, कुनै बस्ती होइन, कुनै सहर होइन। आज काठमाडौँ जस्तै विश्व सम्पदामा पर्ने नेपालको एउटा महत्त्वपूर्ण मन्दिर, मठ मन्दिर हो, कुनै विश्वमा पनि छैन।
मन्दिरहरूको सर।
आज नेपालको नाम इज्जत कसरी बढेको छ भन्दा यही काठमाडौँ विश्व सम्पदामा परेको हुनाले आज बालेनले त्यसलाई समर्थन गर्दाखेरि आज यो चिनीकाजी महर्जन जस्ता यस्ता वडा अध्यक्षले यसरी आफ्नै कल्चरहरू, आफ्नै इतिहासहरू होइन, विश्व सम्पदामा परेका त्यस्ता मठ मन्दिरलाई त ध्वस्त गर्नेतिर लाग्ने कस्तो छी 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 के बुद्धि भएको चिनीकाजी महर्जन आफूलाई नेवार समुदायको व्यक्ति भन्छ।
तर बालेन शाह बालेन
आज तराईको व्यक्तिले बालेन शाहले त्यसलाई जोगाड गर्नुको लागि जी जान लगाएर खटिरहेछ, त्यसको लागि साथ सपोर्ट दिनु पर्दैन। हेर्नुहोस् त, त्यस्तो सम्पदा जोगाउने बालेन शाहको साथ सपोर्ट नगरिकन हेर्नुहोस्, विरोध गरेर पार्टीलाई बचाउनेतिर लागिरहेछ।
तर बालेन शाहले यहाँ सुन्नुहोस् न गणेश सर, यहाँ सुन्नु न, बालेन शाहले कानुनै मानेनन् अरे कि अराजक भए अरे, सरकारले भनेको पनि टेरेनन् भन्छन्, त्यसै गरिरहेछन् बालेन शाहले।
के पार्टीले देश चलाएको हो र यो? पार्टीले त नङ्गा गरेन त्यसलाई। होइन, विकास विरोधी। अहिले सरकार कसको छ? जो सरकारमा छ त्यसकै अदालत छ नि त, न्यायाधीश त्यसकै खल्तीबाट बनाएको हुन्छ। त्यस कारणले बालेनले सही काम गर्दाखेरि बालेनको पक्षमा किन निर्णय आएन त? किन बालेनको विरोधमा? के बालेनले के आफ्नो स्वार्थको लागि गरेको थियो त काम? आज यत्रो विकास गरेको के नेपाली जनतालाई थाहा छैन? आज देश विदेशलाई थाहा छैन? आज बालेनको कति सम्मान गरिरहेछ विदेशीले भन्दाखेरि नेपालको कानुनले पनि त्यसलाई बुझ्नु परेन। आज जति पनि नेपालको एउटा इज्जत आन बान सान बढेको छ भने हर्क साम्बाङ जस्तै, बालेन जस्तै, गोपी हमाल जस्तै त्यस्ता व्यक्तिले गर्दाखेरि आज नेपालको शिर ठाडो भएको छ। त्यसमा त कानुन व्यवसायहरूले पनि एउटा सम्मान दिनुपर्ने हो नि त।
जस्तो अब बालेन शाहले तपाईँले भनेअनुसारै जनताले पनि एक किसिमले मनमा सजाएका पात्र हुन्, अघि तपाईँले पनि खुलाउनु भयो।
हजुर,
बालेन शाह महानगरबाट माथि उठेर अब 84मा देशको प्रधानमन्त्री हुनु पर्यो भन्ने चाहना छ, तर अब अझै 3 वर्ष कार्यकालमा यस्तै घेराबन्दीमा पर्दै जाँदाखेरि बालेन शाह गल्ने पो हुन् कि ब्याक हुने पो हुन् कि भन्ने गुनासो पनि छ। के बालेन शाह ब्याक हुन्छन् अरे?
यस्ता घेराबन्दीले बालेन शाहको बाल पनि हल्लिँदैन, बाँका हुँदैन। जसले विरोध गर्छ नि, बालेनसँग जो टक्राउँछ नि, त्यो सबै ध्वस्त हुन्छ, अन्त्य भएर जान्छ। तपाईँले देख्नु भएन महेश बस्नेत 79 सालमा बालेनसँग टक्कर लिँदाखेरि चुनावमा हारेको देख्नु भएन? जनताले त्यसको परिणाम देखाइदियो नि। अब यहाँनिर को को केपी बाले पनि बालेनलाई जुन टक्कर लिनु कोसिस गरिरहेको छ, बालेनलाई ध्वस्त बनाउने षड्यन्त्र गरिरहेछ नि। एउटा वडा अध्यक्ष जस्तै कबाडी व्यवसायहरूलाई बालेनको विरोधमा सडकमा उतारिरहेछ नि, त्यो सबै ध्वस्त हुन्छ। हेर्नुहोस्, केपी बाको पनि यस्तै बालेन विरुद्ध आवाज नाराबाजी गऱ्यो भने 84 सालमा केपी बा पनि चुनावमा हार्छ भन्ने निश्चित भइसकेको छ। जस्तै तपाईँले देख्नु भएन अहिले काङ्ग्रेसले के गरिरहेछ, बालेन शाहको सपोर्ट लडिरहेछ। किन थाहा छ बालेन शाहसँग जो टक्राउँछ त्यो चुर चुर हुन्छ भनेर काङ्ग्रेसलाई थाहा भइसक्यो। त्यस कारणले बालेन शाहको काममा चाहिँ अहिले काङ्ग्रेसले सपोर्ट किन गर्यो भन्दाखेरि भोलि 84 सालमा जनताले हामीलाई फेरि भोट नदेला कि बालेनतिर एकतिर जाला कि भन्ने डरले पनि अहिले काङ्ग्रेस पनि सुध्रिसकेको छ, केही मात्रामा सुध्रेको छ। त्यस कारणले म के भन्छु भने बालेन 3 करोड नेपालीको लागि आवश्यकता भइसकेको छ र देश र राष्ट्रको लागि आवश्यकता भइसक्यो। हामीले यस्ता ठुल्ठुला पार्टी शीर्षक दल काङ्ग्रेस, एमाले, माओवादीलाई हामीले धेरै भोट दिएर जिताएर पठाएँ, धेरै उनीहरूको समयलाई हामीले कुरे, तर समय अवधि कुर्दा कुर्दा पनि देशको हालत कस्तो गरिदियो हेर्नुहोस् त।
अब के अब बालेन
देशमा कुनै रोजगार छैन, सबै बेरोजगार भएको अवस्थामा आइसकेपछि त
अब विकल्प भनेको यसै गरी ठेलामठेल पेलामपेलमा पर्नु भनेको उनले पार्टी नै खोल्ने हो। अब बालेन शाहले पार्टी खोलेर आउला नि त मिसन 84मा।
अब देश र राष्ट्रको लागि चाहिँ बालेन शाहले चाहिँ पार्टी खोल्नुपर्ने आवश्यकता देखिन्छ। किनभने यो जनताको माग हो क्या, जनताको इच्छा हो। किन जनतालाई बचाउनुको लागि, देश र राष्ट्रलाई विकासको बाटोतिर अगाडि बढाउनुको लागि चाहिँ बालेन शाहले चाहिँ पार्टी खोल्नै पर्छ। बालेनको लागि नभए पनि जनताको लागि भए पनि खोल्नै पर्छ। म बालेन शाहलाई दुई हात जोडेर बिन्ती गर्छु, तपाईँले आफ्नो लागि नभए पनि जनताका लागि भए पनि पार्टी खोल्नुहोस्। पार्टी नखोलेसम्म सरकारमा जानु पाउँदैन। एउटा मेयरको मात्रै पद ओगटेर नेपालभरिको विकास हुँदैन। त्यसको लागि नेपालभरिको विकास र नेपाल 3 करोड नेपाली जनताको मुहारमा खुसी ल्याउनुलाई, स्वदेशमा रोजगार दिनुको लागि तपाईँ प्रधानमन्त्री बन्नै पर्छ। नभए त तपाईँ जबसम्म प्रधानमन्त्री बन्दैन देशको अवस्था नाजुक हुन्छ, देश सधैँ दुर्घटनामा जान्छ। भोलि नेपाल रहला नरहला यसको कुनै पनि भन्न सकिँदैन। आज हेर्नुहोस्, विदेशी शक्तिहरू राजधानी कब्जा गरिसक्यो। आज नेपाली जनताहरू राजधानीमा काठमाडौँमा रही खानदानदेखि नै आइरहेको, व्यवसाय गरिरहेको, व्यापार उद्योग गरिरहेको, आज व्यापार बिजनेस सबै चौपट भएर सडकमा आइसक्यो। आज हेर्नुहोस् त, विदेशीहरूको यहाँनिर ब्याङ्क, यस्ता यस्ता ब्याङ्कहरू छन्, उद्योग कल कारखाना छन्, जग्गा जमिनहरू सबै कब्जा गरिसक्यो भने अब नेपाली जनताले आँखा खोल्नु पऱ्यो कि परेन? नेपाली जनता सचेत हुनु पऱ्यो कि परेन? हो, त्यसै कारणले बालेनले अब जे गर्छ बालेनले गर्छ क्या, देश र राष्ट्रको लागि, जनताको लागि। त्यस कारणले हामीलाई पूर्ण आश छ।
बालेन शाहले पार्टी खोलेर 84मा चुनावमा उभिए भने कति जति बालेन जन्माउलान्?
थुप्रै जन्मिन्छ देशभरि, 77 जिल्लाबाट बालेन शाह जन्मिन्छ। किनभने देशभरिकै जिल्लामा बालेन शाह चाहियो नि त, किनभने त्यो नभयो भने त फेरि विकासै हुँदैन नि त। त्यस कारणले नेपाली जनताले के विचार बनाउनु पर्यो भने बालेन जस्तै हरेक घर घरमा बालेन जस्तै व्यक्ति जन्मिनु पर्यो। अब देश र राष्ट्रिय जनतालाई विकासको बाटोतिर लानुको लागि बालेन जस्तै मान्छे आवश्यकता परिसक्यो। त्यस कारणले हामी बालेन जस्तै मान्छे खोजिरहेको छु।
अन्तिममा बालेन शाहले केही मेसेज छ?
बालेन शाहलाई म के भन्न चाहन्छु भने बालेन शाह तपाईँ अगाडि बढ्नुहोस्। 3 करोड नेपाली जनताको आमा बुवाको आशीर्वाद तपाईँलाई छ। जुनै पनि ठुला ठुला पार्टीले तपाईँलाई जुन खुट्टा तान्ने प्रगति गरिरहेछ भने तपाईँ 1 इन्च पनि तपाईँको खुट्टा नडगमगाउनुहोस्। किनभने नेपाली आमा बुवा पीडितहरूको त्यो आशीर्वाद छ तपाईँलाई। आज ठुल्ठुलाले मात्रै आशीर्वाद दिएको छैन, ती नाबालक भाइ बहिनी सानसाना नानीहरूले पनि बालेन शाहलाई आशीर्वाद दिएको छ। उहाँले पनि त्यो बच्चाहरूले पनि प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, नाबालक बच्चाहरूले पनि। भनेपछि वृद्धा वृद्धि आमा बुवा हामी जस्तो त अब त पुरै आसमै बसिरहेको छु। भावीको प्रधानमन्त्री को भन्दाखेरि बालेन शाह। त्यसै कारणले तपाईँलाई हामीले नेपालभरिबाट साथ सहयोग गर्छु। त्यस कारणले तपाईँ चाहिँ अब आउने 84 सालमा चाहिँ केही पार्टी खोलेर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँलाई हामी जनताले साथ दिन्छ भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।